आज हामी एमबिएस मास्टर अफ बिजनेस स्टडिजको अनलाइन इन्ट्रान्स फर्म भरेर देखाउनेछौँ। जुन चाहिँ मास्टर्सको इन्ट्रान्स फर्म आएको छ त्यो चाहिँ अनलाइन भरेर देखाउनेछ एमबिएसको। र यो भिडियोमा हामी चाहिँ एमबिएसको अनलाइन फर्म भरेर पेमेन्ट कसरी गर्ने अनलाइन र त्यसपछि चाहिँ स्ट्याटस कसरी चेक गर्ने, एडमिट कार्ड अनलाइन कसरी नै झिक्ने, त्यो सबै प्रोसेस चाहिँ एकदम 5 मिनटभित्र गरेर देखाउनेछौँ। त्यसको लागि भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। सबभन्दा प्रथम तपाईँ आफ्नो मोबाइल वा ल्यापटपको क्रोम वा गुगलमा जानुहोला। गुगलमा गइसके पछाडि चाहिँ त्यहाँ चाहिँ TUDOMS भनेर लेख्नुहोला। एउटा नयाँ ट्याब लिइसके पछाडि TUDOMS जुन युनिभर्सिटी को चाहिँ अफिसियल वेबसाइट रहेको छ, फ्याकल्टी अफ म्यानेजमेन्टमा क्लिक गर्नुहोला। र फ्याकल्टी अफ म्यानेजमेन्टमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ अप्लाई फर एमबिएस र सिम्याट इन्ट्रान्समा क्लिक गर्नुहोला। र क्लिक गरिसके पछाडि यहाँ चाहिँ प्रोग्राम सिलेक्ट गर्नुहोला। एमबिएस मैले सेलेक्ट गरिसकेँ। त्यसपछि चाहिँ कलेज सिलेक्ट गर्नुहोला। कलेजमा चाहिँ आफ्नो कलेज सिलेक्ट गर्नुहोला। त्यस पछाडि फोटो सिलेक्ट गर्नुहोला। र फोटो सिलेक्ट गरिसके पछाडि चाहिँ अब यहाँ युनिभर्सिटी यहाँ चाहिँ आफ्नो नेम सिलेक्ट गर्नुहोला, नेम लेख्नुहोला। नेम पुरा लेखिसके पछाडि चाहिँ आफ्नो नेपालीमा नेम लेख्नुहोला, यो देवनागरिकमा नेम लेख्नुहोला। त्यसै गरी चाहिँ जेन्डर सिलेक्ट गर्नुहोला। त्यसपछि ब्याचलर युनिभर्सिटीको जुन आफ्नो ट्रान्सक्रिप्ट छ त्यसबाट चाहिँ तपाईँ आफ्नो रजिस्ट्रेसन नम्बर हेरेर लेख्नुहोला। यो रजिस्ट्रेसन नम्बर चाहिँ हेरेर लेख्नुहोला र सबै इन्फर्मेसन तपाईँहरू चाहिँ सही हाल्नुहोला। त्यसै गरी अब चाहिँ यो रजिस्ट्रेसन नम्बर लेखिसके पछाडि चाहिँ इमेल एड्रेस लेख्नुहोला। इमेल एड्रेसमा चाहिँ आफ्नो मोबाइलबाट हेरेर चाहिँ सही लेख्नुहोला। मैले इमेल एड्रेस लेखिसके पछाडि चाहिँ आफ्नो मोबाइल नम्बर लेख्नुहोला। यसमा केही पर्सनल डाटाहरू ब्लर गरिएको छ। ब्लर नगर्दाखेरि युट्युबले गाइडलाइन्स खिलायो भनेर भिडियोलाई उडाइदिन्छ, त्यही भएर। त्यसै गरी अब चाहिँ आफ्नो स्टेटहरू चुज गर्नुहोला, आफ्नो डिटेल्सहरू, मध्य प्रदेश, धनुषा, जनकपुर धाम 4। त्यसै गरी चाहिँ अब चाहिँ आफ्नो एकाडेमिक इन्फर्मेसनहरू हाल्नुहोला। एसएलसी कुन इयरमा पास हुनुभयो त्यो एसएलसीको इयर्स हाल्नुहोस्, एसएलसी बोर्डमा हाल्नुहोस्, नेसनल इक्जामिनेसन बोर्ड एनइबी जसलाई भनिन्छ। त्यसै गरी चाहिँ एसएलसीको जिपिए हाल्नुहोस्, पर्सेन्टेज हाल्नुहोस्। आफ्नो चाहिँ एकाडेमिक एसएलसीको मार्कसिटमा तपाईँ हेर्न सक्नुहुन्छ, एकाडेमिक ट्रान्सक्रिप्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी एसएलसीको स्याम्पल नम्बर हाल्नुहोस् र यो हालिसके पछाडि चाहिँ आफ्नो प्लस टूको चाहिँ इयर हाल्नुहोस्, कुन इयरमा तपाईँ चाहिँ प्लस टू पास हुनुभयो, यो सबै कुरा तपाईँको एकाडेमिक ट्रान्सक्रिप्टमा लेखिरहेको छ। त्यसै गरी चाहिँ फेरि plus two board, national examination board र पर्सेन्टेज 65.90 र स्याम्पल नम्बर 2170 3809। र त्यसै गरी अब चाहिँ ब्याचलर कुन इयरमा पास हुनुभयो, आफ्नो पास गरेको ब्याचलरको इयर्स हाल्नुहोस्, 2017। एडीहरू पनि यसमै लेख्दा हुन्छ र आफ्नो युनिभर्सिटीको नाम लेख्नुहोस्। प्रायः जसो कोही त्रिभुवन युनिभर्सिटीको हुन्छ, त्रिभुवन युनिभर्सिटीको पनि लेख्दा हुन्छ। यसमा हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको छ। त्यसै गरी आफ्नो चाहिँ ब्याचलरको सिजिपिए लेख्नुहोस् 3.29। र ब्याचलरको स्याम्पल नम्बरमा चाहिँ पूर्वाञ्चलमा स्याम्पल नम्बर हुँदैन, यसमा चाहिँ युनिभर्सिटीको रेजिस्ट्रेसन नम्बर नै लेख्दा हुन्छ। युनिभर्सिटीको रेजिस्ट्रेसन नम्बर यहाँबाट मैले कपी गरेँ र यहाँ मैले पेस्ट गरेँ। त्यसै गरी अब हाम्रो चाहिँ ब्याचलरको क्यारेक्टर चाहिँ मैले डकुमेन्ट मिलाएर राखेको छु। ब्याचलरको क्यारेक्टर मैले अपलोड गरेँ यहाँ, अब ब्याचलरको ट्रान्सक्रिप्ट पनि मैले अपलोड गरेँ। त्यसै गरी प्लस टूको मार्कसिट अपलोड गरेँ। र यो सबै गरिसके पछाडि तपाईँको इन्फर्मेसन सही छ भनेर चेक गर्नुहोस् र चेक गरिसके पछाडि चाहिँ यहाँ सेभ एन्ड पेमा क्लिक गर्नुहोस्। सेभ एन्ड पेमा मैले क्लिक गरेँ। सेभ र पेमा क्लिक गरिसके पछाडि चाहिँ क्युआर आउँछ, जुन क्युआरमा हामीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। मैले अन्तिममा चाहिँ सेभ एन्ड पेमा क्लिक गरेँ र क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस् नेपाल पेको चाहिँ अनलाइन आयो क्युआर। यसबाट तपाईँ चाहिँ मोबाइल ब्याङ्किङ, जुन पनि मोबाइल ब्याङ्किङ छ त्यसबाट तपाईँले चाहिँ क्युआर गर्दा हुन्छ, तर इसेवाबाट हुँदैन। मैले क्युआर गरेँ, स्क्यान गर्नुहोस्, 1500 रुपियाँ काट्छ। यहाँ हेर्नुहोस् स्क्यान भइरहेछ, यो ट्रान्ज्याक्सन is being process देखाइरहेछ र अब एकछिनमा पेमेन्ट सक्सेस पनि देखाउँछ र तपाईँको कलेजको रोल नम्बर पनि आउँछ, तपाईँ कति नम्बरमा पढ्नुभयो आफ्नो कलेजमा त्यो पनि आउँछ। र यसैबाट हामी चाहिँ टास्क के अरे एडमिट कार्ड कहाँबाट लिने र स्ट्याटस कसरी चेक गर्ने त्यो सबै देखाउनेछौँ। यहाँ हेर्नुहोस् Your CMAT 2025 was successfully र कोड पनि आइसकेको छ। RNMC 44 नम्बरमा यो फर्म भराएको छ, तपाईँको कोड पनि आइसकेको छ। अब हामी चाहिँ कसरी स्ट्याटस चेक गर्ने, तपाईँको फर्म सक्सेसफुल्ली एप्लाइड भयो कि भएन वा एडमिट कार्ड कसरी लिने देखाउनेछौँ। यहाँ हेर्नुहोस्, सिमाट एप्लिकेसन स्ट्याटसमा क्लिक गरौँ। सिमाट एप्लिकेसन स्ट्याटसमा मैले क्लिक गरेँ। त्यसपछि मैले यहाँ प्रोग्राममा MBS select गर्नुपर्ने हुन्छ। प्रोग्राममा मैले MBS select गरेँ र प्रोग्राममा MBS select गरिसके पछाडि मैले यहाँ स्याम्पल नम्बर हालेँ। स्याम्पल नम्बर एसएलसीको हालिसके पछाडि चाहिँ यहाँ हेर्नुहोस्, रोल नम्बर, नाम र कलेजको एप्लाइड र प्रोग्राम सबै एप्लाइड सक्सेसफुली देखाइदियो। पछि एडमिट कार्ड यहीँ आउँछ, पेमेन्टमा यस देखाइरहेछ, पछि एडमिट कार्ड यहीँ आउँछ। यहीँबाट तपाईँ चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। र यस्तै खालको भिडियोको लागि हाम्रो टियु नोटिस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी पछि पनि यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू युनिभर्सिटीहरू सम्बन्धी ल्याउनेछौँ। र अहिलेको लागि धन्यवाद।